हाम्रा जति पनि पर्यटकीय स्थलहरू छन्, चाहे त्यो पर्यटनका हुन् या धार्मिक पर्यटनहरूका हुन्, छिन्नमस्तादेखि लिएर महागढीमाई, सिमरौनगढ, हैन, जलेश्वर महादेव, माता जानकी, जहाँ हामी त्यही धरतीमा यहाँ उपस्थित छौँ, धनुषाधाम, हैन, रौतहटको शिवनगर, त्यहाँ एउटा नयाँ चिज चाहिँ अर्को पनि प्रयास हुँदैछ। जङ्गबहादुर राणा को अन्तिम अवस्था जुन थियो, उहाँको हत्या वा उहाँ मारिएको जे विषय हो, उहाँ चाहिँ या मृत्युवरण गर्नुभएको त्यो ठाउँहरू छन्। यसले र तपाईँको चाहिँ बाराको मैले भनिहालेँ, पर्साको ठोरीदेखि लिएर यी सबै कुराहरूको हामीले राम्रो ढङ्गले प्रचार प्रसार गर्न सक्यौँ भनेदेखि त्यहाँ उद्यमशीलताहरू पनि बढ्न सक्छ, होटल उद्यमशीलताहरू बढ्छ। त्यसको लागि एडभर्टिजमेन्ट कसले गरिदिने त? पत्रकारले त गर्नुपर्ने होला। पत्रकारहरूलाई त जति धेरै व्यवसाय खुल्छ त्यति पत्रकारको पनि आवश्यकता पर्छ र त्यो भोक जगाउने र त्यो ठाउँहरूलाई एक्सप्लोर गर्ने अब नेसनल लेभलमा, इन्टर प्रोभिन्सियल लेभलमा र भनौँ न अन्तर्देशीय लेभलमा पनि त्यो गर्न सक्ने क्षमता र त्यो गर्ने बाटो भनेको पत्रकारिता मात्रै हो। त्यस कारणले त्यो कुराहरूमा यहाँहरू लाग्नु नै हुनेछ भन्ने मैले तपाईँहरूलाई चाहिँ विषयवस्तु राख्न चाहन्छु। अर्को मलाई अपेक्षा छ यो कार्यक्रमपछि कम्तीमा पत्रकारज्यूहरू हामी कहाँ आउँदा मेरो मन्त्रालयमा या मसँग भेट्दाखेरि यो ठाउँमा अझै पर्यटक भनौँ न पर्यटन प्रवर्धन गर्न सक्ने ठाउँहरू छ र यो पर्यटन प्रवर्धन गर्दै गर्दै युवा उद्यमशीलता त्यहाँ कसरी गर्न सक्ने त्यो विषयवस्तुहरू लिएर म कहाँ आउँदाखेरि मलाई पनि धेरै सहयोग पुग्छ। हरेक चिजको म विज्ञ हो भन्न सक्दिनँ, प्रयास गर्ने हो। तपाईँहरू सबैको साथ सहयोगले गर्दाखेरि हामीले यो पर्यटन क्षेत्रमा राम्रो गर्न सक्छौँ र यहाँहरूको साथ र सहयोग मैले पाउँछु नै भन्ने अपेक्षा छ। र धेरैजसो यहाँ जति पत्रकार हुनुहुन्छ 100% सबै युवाहरू नै हुनुहुन्छ। म पनि एउटा युवा तपाईँहरूको प्रतिनिधित्व गरेर यहाँ छु। त्यसकारणले एक अर्कासँग हामीले हातोमाले गरेर हामीले यो पर्यटन क्षेत्रलाई र अझै मधेश प्रदेशको पर्यटन छायामा छ, मधेश प्रदेशको पर्यटन छायामा छ। यहाँ पर्यटन क्षेत्रका विषयवस्तुमा यहाँहरूले लेख्ने र प्रायोरिटीका साथ लेख्ने तपाईँहरूका पत्रकारिता होस् या चाहिँ तपाईँहरूका च्यानलहरू होस्, त्यसमा प्रायोरिटीका साथ तपाईँहरूले लेख्नुहुन्छ, त्यसका विषयमा विषय उजागर गर्नुहुन्छ भनेदेखि हाम्रो यो मधेश प्रदेशमा पर्यटन क्षेत्रको नाम पनि अगाडि बढ्ने, किन ऐतिहासिक ठाउँहरू छन् त हामीसँग मधेश प्रदेशमा। त्यसपछि युवा उद्यमशीलताहरू, युवा रोजगारीका विषयहरू पनि त्यहाँ जोड्छ र पत्रकारहरूको महत्त्व पनि बढ्छ। आर्थिक रूपले पनि तपाईँहरूलाई सहज बनाउनलाई चाहिँ यसले काम गर्छ जस्तो लाग्छ। त्यस कारणले गर्दा यो कार्यक्रम अति फलदायी छ। मैले तपाईँहरूलाई बताउन चाहेँ यो विषय। तपाईँहरू यो कार्यक्रममा सहभागी भएर जे गुण जे कुराहरू सिक्नुभयो त्यसको लागि तपाईँहरूलाई बधाई पनि ज्ञापन गर्न चाहन्छु।